के भयो भाइको, के भयो, के भयो? ज्ञानुले म यसको एन्सर छैन, पछि दिन्छु भन्दै थियो। म गएँ, सलिनासँगै गइन्। अनि ज्ञानुले कुरा गरी, ऊ त नबोलिरहेकै थियो। मैले भने, मैले कसैलाई तोकेर भनेको होइन। मैले त्यति बेला के भने नि, अरे यार कस्तो निस्वार्थ सहयोग गरेको ठाउँमा पनि मान्छेहरूले एलिगेसन आरोप चाहिँ लाउँदो रहेछ है, ज्ञानु लाग्दो रहेछ है। मै हो, मैले पहिला यो भने। यो भनेपछि थोरै कुरा सलिनाबाट निस्क्यो। सलिनाले पनि भनिन्, हो त नि दिदी, तपाईँले पैसाको कुरा गर्नुभएको थियो, या त मैले भने, मैले पैसा चाहिँ धन्नै दिइनँ रहेछु है भने। मैले दिइनँ कि मैले दिएको थिएँ पैसा चाहिँ लगिदिनु ल भनेको थिएँ। सलिनाले मैले एक दिन रोकेकी थिइन् कि नदिउँ बुझौँला भनेको थिइन्। अनि सलिनाले दिने हो त्यो पैसा चाहिँ लगेर। अनि सलिनाले त्यो कपडा के ठुलो बाबुलाई उनीको तर्फबाट कपडा, म चाहिँ क्यास दिने भन्ने कुरा थियो। म चाहिँ 10,000 दिन्छु, तिमी चाहिँ कपडा, म चाहिँ कपडा लगिदिन्छु है दिदी भन्यो। कपडा किनेर ठुलो छोरालाई बाबुलाई लिएर गएको रहेछ। अनि सानो छोराको चाहिँ अब सल्लुको सानो बच्चाको कपडाहरू थिएछ कि साथीहरू भन्दा नि आफैलाई लाज लाग्ने कि अब कस्तो भनेको छ त्यो, त्यतिमै हो कि नि खोजेको, यतिले नै कुरो यो तिलकै मात्रै हो कि यो। खासमा यत्रो उनीहरूले एक्सन लिनुपर्ने केही थिएन कि हामी त्यति बोल्थ्यौँ, हामी निस्किन्थ्यौँ कि हामीलाई त्यो खासै बोल्न भनेर गएको पनि होइन कि। मैले ज्ञानुलाई सोधेँ, मैले लगेको थिएँ नि दिदी लुगा भन्यो सल्लुले, सलिनाले है। त्यो उनीहरूले सुनेर बसेको रहेछ, रेकर्ड लिएर बसेको रहेछन्। अनि मैले धन्न सलिना मैले क्यास दिन रहेछु नि, तिमीले बचाएछौ है एक दिन भए पनि, म आज कपडा लिएर जान्छु दिदी, ठुलो बाबुलाई ठुलै किनेर लगिदिन्छु, सानो बाबुको त कस्तो राम्रो राम्रो मसँग कपडा छ भनेर भनेको थियो। अनि अन्त एक दिन भए पनि सलिना तिमीले मलाई बचाइदियौ यति भनेर हामी निस्केको थियौँ। मेरो भोइस सुनाएर लाइभमा बसेको कि, मेरो भोइस सुनाएर त्यो ध्वान्द्रे मेरो स्वर यो आदि आदि जस्तो स्वर सुनाएर लाइभमा सुनाउने सबै रेकर्ड छ नि मसँग, किन र हामीसँग सबै छ कि के के बोलेको थियो भनेर। अनि मेरो रेकर्ड सुनाउँदै, मेरो रेकर्ड सुनाएको त उता ज्ञानुको पर्सनल मेसेजमा पनि छ, त्यो पनि छ हामीसँग, हामीसँग सबै प्रुफ छ कि तपाईँहरू किन टेन्सन लिनुहुन्छ। अनि हामीले सहयोग गरेको ठाउँमा ब्ल्याङ्केट देखाएर, हेर यस्तो ब्ल्याङ्केट सहयोग गरेको, हेर यस्तो यस्तो हेर्नु साथीहरू, यही हो है साथीहरू, यही हो साथीहरू, यही हो, मसँग रेकर्डै छ, यही हो, पारै यही हो। यस्तो ब्ल्याङ्केट सहयोग गरेर हामीलाई नाना थरी भन्ने भनेर यसरी भनेको यहाँ। हामीले जस्तो छ आफ्नो गच्छेले भ्याएको सहयोग गरेको हो कि हो कि भन्नु न। हामीलाई thank you दिन पर्ने हो कि हामीलाई यस्तो बिघ्न डिसरेस्पेक्ट गर्न पर्ने हो? पीडित, रियल पीडितहरू यस्तो हुन्छ? एउटा सानो कुरालाई लिएर तपाईँले, हामीले यदि कुरा काट्दै थियौँ भने पनि आएर सम्झाउने हो क्या एकजनाले, परिवारको एकजनाले। बुद्धि छैन? तपाईँले हामीलाई यति गरिदिनु भयो thank you भनेर सट्टै त्यति भनेको भए यो कुरा बढ्नै थिएन साथीहरू, यो कुरा आउने नै थिएन कि। यतिले तिलका मात्रै मैले ज्ञानुलाई बसेको मैले गरेको कुरा, मैले नै हो यो कुरा गरेको। कस्तो मन दुखेको थियो नि त, कस्तो मनले सपोर्ट गरेको थियौँ है। म्युट बस ल, म्युट बस ल।
त्यत्रो त्यत्रो 15-15 लाखको माग गरेको बच्चालाई अनि त्यो 1500को कपडा लगाएर गयो नि अनि भन्दैनन् त।
यिनीहरूले त त्यो देखेकै थिएनन्। पर्ख न, म सकिहाल्छु सिस्टर है, म्युट बस ल, म भनिहाल्छु। अनि त्यति भइसके पछाडि त्यति भनेको भए सकिन्थ्यो। त्यतिर पनि बोलेको थियो जहिले पनि बेलुकी। तपाईँले देख्नु भएको थिएन कि तपाईँले के सोच्नु भएको छ, हामीलाई बेकुफ सोच्नु भएको छ। जाने बेलुकी पछि लाइभमा बस्ने, उसको आमा चाहिँको एकाउन्टमा लाइभ बसेर मेरो भोइस सुनाउने, सलिनाले बोलेको भोइस सुनाउने, जहिले पनि हामीलाई जहिले पनि हामी चुप लाग्नु पर्ने अरे, हामी चुप लाग्नु। उनीहरू चाहिँ त्यो के अरे त्यो माइतीघर मण्डलामा जानु बित्तिकै के सबै पीडितै हुन्छ नि त? के सबै सरकारले होला भोलि प्रमाणित भयो भने भोलि पाउनु होला, पाउने तपाईँले पाउनुहोस्, त्यो हामीले नपाउनुहोस् कहिले भनेकै छैन। पाउनुहोस् भनेर त 27 जना लाइभको मान्छेबाट बिस्तारो 3-4 450 जना थियो मेरो लाइभमा हुँदाखेरि। कुल बहीकोमा पुग्दा 1300 जना, फिटमेन्टको हुँदा 1400-1500 जना, 22 22 3000 3400सम्म उसको लाइफमा मान्छे भएको। कारण के हो त? What is the reason? त्यहाँ को थियो स्टार्टिङमा, को थियो पहिलो जरा को हो? चाहे जेसुकै होस्, आज तपाईँ जहाँसुकै पुग्नुहोस्, तर अरे यार गरेको त हामीले हो नि त स्टार्टिङमा। हामीले क्रेडिट मागेको होइन, तर हामीले केही बोलेको छौँ भने हामीलाई त्यति त सहनु सक्नुहुन्थ्यो नि त उहाँहरूले। मलाई त्यति हो कि चित्त दुखाइ भनेको त्यो। त्यस पछाडि त आमामा देखेनौ त कत्रो आयो, कत्रो आयो आमामामा। अन्त यो आइमेर मैले गरेको केही छैन साथीहरू। लाइभमा आयो, दुई चारजना साथीले सोध्नुभयो, मैले एक उता गएर सोधेँ। त्यो दिन पहिलो दिन लाइभमा हुँदा मैले बेलुकी उता सोधेँ, फोनमा पनि त्यो केटालाई सोधेको छु मैले, ज्ञानुलाई मैले म्यासेजमा पनि वाट्सएपमा सोधेको छु, सोधेँ। अनि सोधे पछाडि भोलिपल्ट मात्रै साथीहरूलाई क्युआर हालिदिएर पैसा उसैको एकाउन्टमा म मेरो छोराछोरी, म तपाईँहरूलाई कति मिलियन्स पर्सेन्ट तपाईँहरूलाई म ग्यारेन्टी दिएर भन्छु, मैले एक रति ममा त्यो नसोच छ केही छैन है। अनि भोलिपल्ट मात्रै क्युआर दिएर एक दुईजना साथीले उसैलाई हालिदिएको, त्यो रिसिप्ट मलाई आएर पनि मैले बोकेर बसिरहेको छु। त्यस पछाडि मेडिकल काउन्सिल गइयो, त्यहाँ जाँदाखेरिसम्म मैले त्यो पेपर माग्दाखेरि त्यो हस्पिटलमा गरेको जुन छ नि पेपर छ नि सहमतको पेपर, त्यो पेपर देखेँ। देखेपछि मलाई थाहा भयो यो पाइँदैन। त्यतिन्जेलसम्म पठाएन नि त, मैले त चितवनमै पनि त्यो पठाऊ भन्दा इनफ छ, ज्ञानु पनि के भन्थ्यो त्यति बेला, इनफ छ ए सबुत त इनफ छ, ए प्रमाण त एभिडेन्स त प्रमाण त एकदमै भरिपूर्ण छ भन्थे। के छ थाहा थिएन। मैले माग्ने मलाई हिम्मत आएन, सलिनासम्म आयो तर मलाई त्यो मसँग आएको थिएन, सलिनाले पनि मलाई दिएको थिएन है, मलाई थाहा नभएको कुरो छैन भन्नुपर्छ। त्यस पछाडि मलाई जब पछि त्यति बेला आयो, उसको थ्रु सलिनाको थ्रुबाट पनि आएको होइन, जब मलाई उतैबाट आयो अनि मैले हेरेँ, अनि हेरेँ पछाडि चाहिँ त्यहाँनिर चाहिँ सहमतमा के यस्तो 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 पुरै छ क्या, तिनवटा चारवटा कुरामा टोटल्ली उनीहरू हस्पिटल त केही नहुने नै गरी मजाले मजाले उ गरिदिएको छ कि उसले उनीहरूले सहमतमा साइन गरेर ल्याप्चे हालेको छ। अनि मैले त्यस पछाडि इभन सलिनालाई पनि भनिनँ यो कुरा, किन भनिनँ भन्दाखेरि मान्छे फोकस गरिरहेको छ एउटा न्यायको लागि, माइतीघर मण्डला जाँदैछ। अब सलिनालाई पनि मैले यस्तोले त हुन्छ र भन्यो भने डिसपोइन्ट हुन्छ, काम गर्न जाँगर चल्दैन भनेर नभनेको है। ल मैले कसैलाई पनि यो कुरा भनिनँ, तर मलाई पनि लागेको त थियो नि त, मनमा त हुन्छ नि त, यस्तो सहमतमा यस्तो ल्याप्चे छ कसरी पाउने होला, यसरी आवाज त उठाइरहेछ, हुनसक्छ, भयो भने त भइहाल्यो नि, सरकारले सुनिहाल्यो भने त केही पायो भने बच्चाहरूलाई हुन्छ भन्ने हिसाबले बोलिनँ है साथी, हो कसम केही बोलिनँ। त्यस पछाडि मैले आएको म्यासेजहरूमा पनि मैले हुँदैन पढ्दैन, साँच्चीकै म तपाईँलाई म्यासेज चाहिँ हालिदिन्छु, मैले पढ्दैन हजुर भनेर मैले फन्ड चाहिँ रोकिदिएको हो। त्यस पछाडि मैले तपाईँले कहिले सुन्नुभयो म लाइभमा बसेर ए भाइको दुःख छ, भाइलाई फाइनेन्सियली सपोर्ट चाहियो सुन्नुभयो? एकचोटिदेखि सुन्दा पनि सुन्नु भएन, किनकि मैले त्यस पछाडि 3 दिन पछाडि पेपर पाएँ, मलाई त्यो बारेमा बोलिनँ, मैले फन्ड पनि उठाइनँ, उठाउन मैले जरुरी पनि देखिनँ त्यस पछाडि, किनभने यो होइन भन्ने भयो नि त, पैसाको लागि हिँडेको भन्ने त हामीलाई पनि थियो नि, हामी पनि बुझ्छौँ क्या कति कुराहरू, भन्दिनँ मात्रै हो। ल त्यस पछाडि चाहिँ मैले फन्ड उठाइनँ। म तपाईँहरूलाई फाइनल्ली भन्दा यिनीहरूले मलाई चाहिँ कस्तो तरिकाले तानेको भने यिनीहरूलाई चाहिँ त्यो पैसा पठाएको रिसिप्ट पठाइदिइराख्नु पर्थ्यो, आयो यताबाट यति भाइ, यताबाट यति आयो भाइ, यताबाट पायो, पाउनु भयो भाइ, कति पैसा पाउनु भयो भाइ, कति आज यति भयो पाउनु भयो भाइ भनेको भए यो भाइले मलाई जय जयकार गाउँथ्यो, मेरो बेइज्जत गर्दैन थियो। तर पाएन, मबाट पाएन, मैले फन्डलाई रोकिदिएँ, किनकि हस्पिटलको पेपर मैले त्यहाँ सहमत पेपर देख्दाखेरि यो पाउँदैन के भन्ने मलाई भएर मैले कसैलाई नभनेको कारण पनि अघि बताइहालेँ। कसैले काम गर्नु जान्छु भन्दैछ, जिरा मसला केही गर्न काम गर्नु जान्छु भन्दैछ, बिचरा ऊ ऊर्जासँग हिँडेको छ भने मैले हैत्तेरिका भए यस्तो हो कि भन्यो भने ऊ भोलिदेखि गइदिँदैन के भनेर मैले इभन सलिनालाई पनि यो कुरा भनिनँ। तर मैले फन्ड चाहिँ टोटल्ली बन्द गरिदिएको। तर भाइले मलाई इज्जत मेरो धज्जी उडाउनुको कारण चाहिँ यही हो। उसलाई मैले भाइ यति मसँग रिसिप्ट भएको पनि मैले उहाँहरूलाई दिएको थिइनँ, थाहा पनि छैन कि उहाँहरूलाई।
उहाँहरूको एकाउन्टमा त पैसा गयो, कसले कसले उहाँ त अब जो कसले हाल्यो हाल्यो नि, अब कति हाल्यो हाल्यो नि होइन, उहाँलाई त गन्ती नै छैन। यो भएको हो क्या खास भन्यो नि। भाइले चाहिँ मलाई यसले रकम उठाउने कुरा गरेकी थिए लाइभमा बसेर, म रोएको थिएँ त्यहाँनिर, मेरो ठिक छैन हो नि, मेरो गाडी बेचेको थिएँ, बेचेँ, अझ मेरो खासै फाइनेन्स मलाई गाह्रै छ भनेकोहरू थियो नि त मसँग होइन। त्यो भएर मेरो रिसिप्ट, मेरो तर्फबाट उसले रिसिप्ट पाएन, यो मान्छेले पैसा पठाए भनेर देखाउन पर्थ्यो उसलाई, मैले देखाइनँ, त्यो भएर यसले मेरो बेइज्जत गरेको। त्यहाँभन्दा अरू केही पनि छैन, यो भित्र मेरो इन्भल्भमेन्ट जेरो। के के कुरा गरेँ, जब यिनीहरूको सम्बन्ध बिग्रियो, सम्बन्ध बिग्रेपछि चाहिँ मलाई यिनीहरूले फोन गरेका थिए, दुई चार पटक फोन गरेका थिए। यो वकिलको कुरा पनि मैले एकपटक ग्रुपमा बोलेको पनि छु यो कुरामा के रहेछ भनेर उनीहरूले नै सुनाउनलाई फोन गर्ने हो। मलाई यो कन्सर्न मलाई मतलबै थिएन कि, नभए मलाई मतलबै छैन कि त्यो विषयमा थिँदै।
नाना तपाईँले त अझ भेट्न के गर्नुभयो? तपाईँहरू हेर्न चाहनुहुन्छ भने त्यो वडा कार्यालयबाट हो कि कहाँबाट सहमति भएको, त्यहाँको सदस्यहरू समाजसेवीहरू भएको पनि भोइस रहेछ के, न्युजै रहेछ। कुनमा भने सौरा प्रेस भनेर फेसबुक रिल खोज्नु त सौरा प्रेसमा सबै छ। यिनीहरूको त्यो पैसाको बार्गेनिङ नमिलेर यिनीहरू काठमाडौँ आएको रहेछ।
साथी सिस्टर तिमीलाई एकछिनै म यहाँ एउटा पेपर पछाडि हालिदिउँ, एउटा ऊ पनि छ सिस्टर, पख्नु ल। ओ यस्तरी भनेर सुत्केरी खर्च पढ्नु न, हाल्नु पाइहाल्यो नि त। यो त सर, यो त ऊ मिडिया पो, यो त ऊ पो हो त, यो त अब राष्ट्रिय समाचार पो हो त होइन र सिस्टर? के हुन्छ र होइन? पत्रिकाले छापेको कुरा हो यो, हामीले होइन क्या र।
पत्रिकाले छापेको कुरा त भयो।
ल पढ्नुहोस् या, यो चाहिँ के हो? रत्ननगर नगरपालिका रहेको बकुलर नगर। ल पढ्नुहोस् यहाँभित्र, अनि अर्को छोटो पनि छ, त्यो पनि हालिदिन्छु। ल हेर्नुहोस्, यो पनि अब मिडिया हो, कति हो यसले, अस्ति नै हो मैले उ गरेको। तपाईँले यहाँ पनि पढ्न सक्नुहुन्छ, यहाँ पनि छ सबै उ गरेको, पुष्टि गरेको छ कि। यो मिनिङ होइन उहाँहरूको एगेन्स्टमा गएको होइन है, म चाहिँ एगेन्स्टमा गएको होइन। अझै पनि बच्चाले पाउने अधिकार त पाउन पर्छ भनेर म एउटा मानवता हराएको मान्छे चाहिँ होइन, म त्यो चाहिँ छैन। तर मलाई गरेको व्यवहार छ नि जुन, त्यो सरासर गलत छ। मान्छेले नबुझिकन त्यस्तो विघ्न मान्छेको धजी उडाउन पाइन्छ? यहाँ हेर्नुहोस्, यो पनि छ, यो पत्रिकाले छापेको छ नि, यो मैले हो र यो मध्य प्रदेशले लेखेको हो, यो मैले हो।
सुन्नु न, अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर पौडेलका अनुसार रत्ननगर नगरपालिकाको रोबरमा मौखिक 3वटा बुँदा सहमति भएपछि अस्मिताको शव उठाउन पीडित परिवार तयार भएका थिए। पक्षसँग अस्मिताको 2 सन्तानलाई रत्ननगर नगरपालिकामा निशुल्क शिक्षा प्रदान गर्ने सहमति भएको थियो। रत्ननगर अब त्यहाँ छेकियो मेरो आफ्नै फोटाले। अनि अनुसार 25,000 रुपियाँ पनि क्रिया खर्च होला, क्रिया खर्च लिएको। छेकियो तल।
ल अब त्यो भयो। त्यस पछाडि किन गर्यो यो भन्नुहुन्छ होला कि, ल अब यहाँ छ होला, तिमी अघि तपाईँ छेकिनु भएको सिस्टर यहाँ छ। ल जे छ यो यही हो, जे पाओस्, अझै पनि पाउन पर्छ। अझै पनि उहाँहरूलाई ऊ भएको छ भने होइन, अन्याय भएको छ भने पाउन पर्छ। मैले पाउनु हुँदैन भन्न खोजेको होइन, तर तपाईँहरूले न्याय माग्दै गर्दा हामी तपाईँलाई निस्वार्थ सहयोग गर्न आएको मान्छे मर्नुपर्छ भन्ने छैन कि। हाम्रो पनि परिवार छ। तपाईँले परिवार, तपाईँको श्रीमती गुमाउनु भयो भन्दै गर्दाखेरि हामी पनि बित्यौँ भने, हामी पनि मऱ्यौँ भने, हाम्रो पनि मर्ने स्थिति आयो भने मेरो पनि बच्चा तपाईँको छोरा जस्तो हुन्छ, तपाईँकै छोराहरू जस्तो हुन्छ। कुरा त्यो हो। जहिले आफूलाई पर्दा ठुलो सोच्ने अनि अरूलाई त्यो सोच्नुहोस्, मानव भएपछि त्यसरी पनि सोच्ने होला नि त। तपाईँ जान्नुहोस् कहाँ कहाँ मुद्दा हाल्ने हो, कतिवटा हाल्ने हो होइन, हजारवटा पुर्याए पनि हुन्छ। के कुरामा लाउँदो रहेछौ हेरेर म कुन कुन भ्रामक समाचार छर्ने अरू कुन कुन छन्।
यहाँ त आफ्नो छोरी चेलीको, आफ्नै बुढीको, आफ्नै बुहारीको न्याय खोज्दै गर्दाखेरि तपाईँप्रति चरित्रमा औँला उठाउने, ज्ञानुप्रति औँला उठाउने, उसको छोरो बसेको कान्छो छोरो साथमा किन ज्ञानुको मात्रै, ज्ञानुसँग मात्रै नाम आइरहेछ त, आफ्नो छोरो लुकाइएर? यो चाहिँ मलाई फेरि कहिले पनि मन पर्दैन है साथी हो।
आफ्नो छोरो आफ्नो मान्छे लुकाएर अर्कोको छोरीलाई मात्रै दोष देखाउने यो समाज, म जहिले पनि यो समाजको विरोध गर्छु क्या। केही होस्, आफ्ना छोराले दसवटी ल्यायो नि मर्दा हो भने छोरी बुहारी अर्कोसँग बोले पो नाठो राखी भन्ने समाजको, नाठो राखी समाजको सदस्य हुँ क्या म पनि साथी हो।
राणी र खुडी भन्ने नाना भन्ने।
त्यही भएर यो चाहिँ हुन्न। काउन्सिल जाँदा पनि तिनको कान्छो छोरो गएको, कति कुरा ह्यारेस्ट पनि भएको छ ज्ञानुलाई। ज्ञानु चुप छ, बोल्ने दिन आयो भने बोल्छ। मैले आजसम्म कुरा गरेको थिएन ज्ञानुसँग। मैले अघि बिहान म मेरो उसको लाइनमा जोडिए पछाडि नाना म 7 मिनट बोलेँ, रेकर्डै छ मसँग। रेकर्ड भन्नाले बोलेको रेकर्ड कि 7 मिनट बोलेको टाइम।
अब होइन, सुन्न सुन्न सिस्टर, अब ज्ञानुले मात्रै सुन न, ज्ञानुले मात्रै इज्जत राख्ने ठाउँ कहाँ रह्यो र?
ज्ञानुलाई पनि ह्यारेस गरेको छ यिनीहरू।
ज्ञानुको इज्जत नै कहाँ रह्यो र? अब कहाँ छ खोइ इज्जत, खोइ भन त। एउटा अपराधिक एउटा मान्छे मारेर लुके जस्तो एउटा अपराध, कुनै पनि यस्तो अपराध हुन्छ नि, त्यो टाइपको खालको न्युजहरू आइरहेको छ।
त्यही त,
उसले त गरेको मलाई लाग्छ अहिलेसम्म पनि त्यही हो जस्तो लाग्छ।
त्यसले गलत गर्न खोजेरै उसले कान्छो भाइलाई ल यसलाई कोठामा लगेर जा भनेको समेत केस छ यहाँ। तिमीहरू उ गर्छौ नि, जज गर्छौ नि, कतिपय कुराहरू बाहिर ल्याएर व्यक्त गर्न सक्दैन। मान्छे किन साइड लाग्यो भनेर पनि खोज न, किन पछि हटिँदैछ भन्ने कुरा। कसैको शरीरमा टच गर्न कोही गयो भने म पछि हट्छु, त्यो मेरो उसको कुरा हो। अनि त्यही भएको छ ज्ञानुमा। खोलोस् न ज्ञानुले मुख, सक्छन् यिनीहरूले भरपुर गर्नलाई। त्यो उसको आमाले भनेको एउटा मिडियामा पनि छ, सुहानी मर्दाको भोलिपल्ट के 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 भनेको हेर्नु होला, कता कता खोज्ने भए त्यो क्लिप भेटिन सक्छ। मैले युट्युबमै भेटेको, यही टिकटक रिल्स जस्ता केमा भेटेँ, केमा बरु फ्याट्ट बिर्सेँ। भरपुर गर्न सक्दैनन् साथी हो, यहाँ छुट्टै हुन्छ। जाँड खाएको ताल होला अरे, के होला अरे, त्यो हुन्छ। एउटै होटलको खाना खाँदाखेरि सँगै खाएको होटलको खानामा मासु र भात खाई, उसले खाएको देखिएन, ज्ञानुले खाएको देखियो। तिर्छु भन्दा भन्दै आफै तिर्ने होटलमा लगेर राख्ने, त्यो महिलालाई पनि त म मार्नु त भएन त।
चितवनबाट काठमाडौँ गएर काठमाडौँ गएको भोलिपल्ट त बसेको होइन नि त, के अरे त्यो अनसन साथीहरू 2-3 रात, 2 रात होला सायद, 3 रात जस्तो बसेर त्यसको भोलिपल्टदेखि मात्रै पहिला प्रशासनिक काम सकेर अनि मात्रै अनसनमा बस्ने भनेर 2 दिन 2 रात हो कि 2 रात त उनीहरू बाहिर होटल। त्यति बेला ज्ञानु मात्रै त बसेको छैन नि त, भाइ पनि बसेको छ, भाइको दाजुभाइ को को थिए सबै बसेको छ नि त। अनि त्यसरी होटलमा तिमीहरूलाई राख्न पर्ने बेइज्जत गर्ने पनि लिमिट हुन्छ के, प्लिज राख के, राख अलिकति भए पनि थोरै राख, मानवता भन्ने चिज राख के। एउटा त्यो पनि छोरी मान्छे हो, मेरो घरको श्रीमती सकियो, मेरो छोराहरूले आमा गुमायो भन्दै गर्दाखेरि त्यो ज्ञानो पनि एउटा छोरी मान्छे हो के।
पीडित पक्षकैबाट ज्ञानु असुरक्षित भए पछाडि अर्को भाइलाई तिमी आएर बस ल, यो म असुरक्षित भएँ भन्नु के ज्ञानुको अपराध त होइन नि त नाना। म त सबै सोधेको छु, ज्ञानु बोलिने भने मैले उठाइदिन्छु यो कुराहरू।
एकछिन, अनि म पछि भनौँला। अनि त्यस पछाडि यो मलाई अब त्यस पछाडि चाहिँ अब उनीहरू जब आए अनसनमा आए, उनीहरू टेन्टमा आए, अनि टेन्टमा आए पछाडि चाहिँ बिचरा उनीहरूलाई उता अब सबै खनिए कि ज्ञानुहरूप्रति नै खनियो नि त, सबै होटल उनीहरू नै बसे, रक्सी खाए। ओइ एउटा छोरी मान्छे भएर त्यो आमा बोलेको हेर त, तँलाई केटा, तँलाई जाँड रक्सीसँग तँलाई होटल बस्न पर्ने, आमामामा कस्तो हो यो सबै। यो केसमा पनि कारण उसको आमाकै कारणले यो कुरा पनि आउँदै गरेको होइन भने आउँथ्यो। लु भन त जिरा मसला गर, बान थुन के के गर्छौ हामीलाई गर, तर सत्य कुरा चाहिँ उठाइन्छ, बिस्तारो आउँछ सबै कुरा।
त्यही त, हिजो अब उनीहरूको फ्यामिली नै फरक फरक बाटो हिँडेको रहेछन्, सबै कुरा बुझ्दाखेरि त्यस्तो रहेछ। अब त्यो त हुनु हुँदैन नि त।
अनि नाना 15-15 लाख रुपियाँ दिनुपर्ने अरे दुईटा बच्चालाई। आम्मामा, कसले गोजीमा राखेको छ हौ?
माग्नु पर्यो, मुखै खोलेर पो माग्यो त।
होइन बहिनी, त्यो भन्न मिल्दैन। उसको जायज छ, माग जायज छ। उसले छोराछोरीको भविष्यको लागि तैँले यो गर्न पर्छ, उसले आमा गुमायो, यो कुरा माग जायज छ। तर त्यो कुरालाई पुरा फेर्न भएन। आफ्टर पछाडि चाहिँ अहिले जति बेला यो ज्ञानुहरूको कुरा पुगेपछि, ओए तिमीहरूलाई कसले पैसा माग भनेको थियो? मलाई चाहिएको पैसा हो, मलाई पैसा चाहिएको होइन, मलाई न्याय चाहिएको। What the F? हिजो के बोलेको थियो त्यो कुरा खोइ खोइ त तिम्रो स्ट्रिक्टली तिम्रो एजेन्डामा, तिम्रो योजनामा खोइ त तिमी कहाँ बस्यौ? मेरो भनाइ यो हो कि तिमी माग, कति मागेको थियौ, उसले अस्पतालले कति दियो कि दिएन, तिमीहरू के केमा मिलिस्, त्यो तिमीहरूको पाटो ल मैले मान। जब अरू कसैलाई ब्लेम लगाउँदाखेरि चाहिँ अनि तिमीले सिधै मैले मागेको थिएँ, पैसा मागेको थिएँ, मैले पैसा मागेकै थिइनँ मैले भनेर भन्दैछौ कि, त्यो चाहिँ राम्रो भएन। मेरो यो
पैसा मागेको थियो त, पैसा मागेको थियो, हामीले लाइभमा सुनिरहेको थियौँ त। मलाई आर्थिक को आवश्यकता छ, मसँग छैन त भनेको थियो त, सुनेको थियो त हामीले नि।
सहयोग चाहियो त्यही र त दिएको त होइन र अनुपा?
हो त, त्यही भएर दिएको, त्यसको मुख हेरेर दिएको नि, त्यो बच्चाको मुख हेरेर दिएको मैले त।
यहाँ मलाई नसिकाओ, जसलाई पर्छ हिजो उसलाई परेको छ भनेर सँगसँगै रुने मान्छे हामी हो। आज पीडित हुँ भनेर आँसुको बजार थाप्दै गर्दा ऊ मात्रै पीडित हुँदैन, एउटा पीडितले अरूलाई पनि पीडित गराइरहेको छ यहाँनिर, त्यो पनि हेर। नसिकाऊ हामीलाई, हामीमा मानवता भन्ने चिज छ, भरिए कुट कुटले भरेछ हामीसँग, त्यति धेरै
सुन्नु न, अहिले होइन उसलाई परेको छ त्यो दुःख सबैलाई थाहा छ। अहिले त्यो नाबालक बच्चालाई त्यो खुल्ला आकाशमा 15 मिनट तपाईँले आकाश हेर्न सक्नुहुन्न? त्यसरी हेर्दाखेरि एउटा छाता दिने उपाय कसैले गर्नु भएन त? त्यो नाबालक बच्चालाई परेको छ, तपाईँले सक्नुहुन्छ? यहाँ लेख्ने मान्छे जानुहोस् न, परेको देख्ने मान्छेले गएर हेर्नुहोस्, भन्नुहोस् न। हामीले भनेको नमान्न सक्छन्, तपाईँहरू गएर भन्नुहोस् त।
जानु
त्यो बच्चालाई कम त होला नाना, कति जिउ दुख्ला, कतिजनाले उचालेको छन्, न्याकेको छन्। आमा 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 आमा, छ्या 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 छ्या।
हेर्न सक्दिनँ हौ त्यो नानी उफारेको देखेर म। यस्तो गरेको छ, बालेनलाई मुख छाडेको छ, त्यो एक महिनाको बच्चा यहाँ लगाउन मिल्दैन खास भने, यहाँ लगाउने गालाक र गिलिक हुन्छ, यसो उफारेको छ, यसो उफारेको छ, त्यो कसको रिस हो त्यस्तो देख्न।
एकजना बरु घरमै बस्नु ठिक हुन्छ नि बच्चा लिएर। 2-4 महिना लाग्ला रे, लास नभएपछि न्याय पाउन 2-4 महिना लाग्न सक्छ। लासको पोस्टमार्टम गर्न पाए पो आजको पर्सि आउँथ्यो, फरेन्सिक ल्याब टेस्ट 1 महिना 22 दिनपछि आउँथ्यो। अब यो त 2-4 महिना लाग्छ, समिति गठन होला, त्यो इन्भेस्टिगेसन त 4-6 महिना लाग्छ नाना।
अनि अब के गर्ने, रोडमै सबै त्यहीँ पढाउनु पर्दैन, बच्चा सच्चा स्कुल जान पर्दैन, फेरि मेरो बच्चा जेसुकै गरौँ न भन्नु नि। बाल अधिकारको लागि हामी सबैले आवाज उठाउन सक्छौँ, पाउँछौँ हामी, यो चाहिँ याद गर्नु।
बच्चालाई त त्यस्तो गर्मी घाममा राम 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 उत्तानो अवस्था।
मेरो बच्चा म जेसुकै गरौँ, तिमीले जे पनि गर्न पाउँदैनस् त्यो बच्चाहरूलाई, त्यो आमा गुमाएको बच्चाहरूलाई जे पाए त्यही गर्न पाउँदैनस्, याद गर। त बेसी ओए बिन्दासे त यहाँ यो हाँस्ने।
अनि बाउले पनि मैले हेर्न सक्दिनँ रे स्वानी।